सभापतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यूहरू, उपस्थित हाम्रा महोत्तरी जिल्लाका भूमि आयोगका अध्यक्ष ज्यू लगायत सम्पूर्ण सहभागी साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले यहाँहरूले जुन हिसाबले यो छलफलमा भाग लिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी वैदेशिक रोजगार बोर्डले आयोजना गरेको बोर्डका क्रियाकलापहरू, बोर्डले गरेका कामहरू, विशेष गरिकन वैदेशिक रोजगारमा अहिलेका भएका केही नीतिगत परिवर्तनका कुराहरू चाहिँ यहाँ आएको छ। समष्टिगत रूपमा चाहिँ हेर्दाखेरि मैले बारम्बार यहाँहरूसँग चाहिँ कुराकानी गरेको छु र मैले यो जिम्मेवारी लिएपछि केही कुराहरू, नीतिगत कुराहरूलाई चाहिँ परिवर्तन गर्ने, यसलाई चाहिँ के छ भन्नुहुन्छ भने अगाडि बढाउने कुराहरूमा हामीले हरेक क्षेत्रमा केही न केही परिवर्तनको प्रयासहरू जरुर गरेका छौँ। मलाई के लाग्छ भने केही विषय पहिले विशेष गरिकन तपाईँहरूले, मैले बारम्बार भनेको छु, श्रम मन्त्रालय, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा तिनवटै विषयले लिएर जुन नेपाल सरकारले चाहिँ श्रम मन्त्रालयले जनतालाई सेवा प्रवाह गर्ने, त्यो सेवा सुलभ, त्यो सेवा सुरक्षित र त्यो सेवा चाहिँ मर्यादित हिसाबले सेवा पाउनुपर्छ भन्ने दृष्टिकोण राखेर सेवा प्रवाह गर्ने सबभन्दा महत्त्वपूर्ण यो मन्त्रालय अन्तर्गत सेवा प्रवाह गर्ने सबभन्दा महत्त्वपूर्ण निकाय र अङ्ग भनेको चाहिँ नि स्थानीय सरकार र त्यस अन्तर्गत रहेको रोजगार सेवा केन्द्र हो। रोजगार सेवा केन्द्र मैले बारम्बार भनेको छु, त्यसलाई हामीले फनेलको रूपमा चाहिँ डेभलप गर्न खोजेका छौँ, जहाँबाट सबै किसिमको सेवा चाहिँ प्रवाह होस्। त्यसो भए तपाईँहरू चाहिँ यो विषयमा बढी से बढी विज्ञ र जागरुक हुनुपर्दछ। त्यही क्रममा चाहिँ के भने हामी सबभन्दा पहिलो कुरो यसलाई चाहिँ नीतिगत सुधारका साथसाथै त्यो नीतिलाई कार्य सम्पादनमा लिएर जानको लागि कार्य सम्पादनको निम्ति पनि के गर्न सकिन्छ भन्ने बारेमा हामी निरन्तर छलफलमा छौँ। यही छलफलको सिलसिलामा तिनवटा विषयलाई मैले राख्न खोजेँ। पहिले के भने रोजगारको विषयको बारेमा हामी स्पष्ट हुनुपर्छ। हामीले रोजगार भने कसलाई भनेका छौँ, यो रोजगारको बारेमा हामीले कुरा स्पष्ट पनि हुनुपर्छ, स्पष्ट गर्नुपर्छ। हामी अत्यन्तै कन्फ्युज छौँ। तपाईँलाई सायद हिजो म यहाँ आउनुभन्दा पहिले संसदको न्याय कानुन तथा संसदीय मामिला सम्बन्धी समितिमा म 2 घन्टा मैले चाहिँ त्यहाँ मान्य साथीहरूसँग त्यहाँ पनि अन्तर्क्रिया गरेका थिएँ। बडा कन्फ्युजन छ त, हामीले रोजगार भने के हो, कसलाई रोजगार मान्ने? हाम्रो मान्यता भनेको चाहिँ के भने सरकारी जागिर पायो भने त्यो रोजगारी हो, अन्य रोजगारलाई रोजगार मान्ने कुरो भएन। सरकारले मात्र रोजगार दिन सक्ने अवस्था संसारमा कहीँ पनि हुँदैन। तर रोजगारको कुरा गर्ने बित्तिकै हामीले त्यसलाई सिपसँग जोड्नुपर्छ। हामी सबै भनौँ, विशेष गरिकन हामी त म आफै किसानको छोरो हुँ, हलो चलाउन पनि सिक्नै पर्छ। आमाको पेटबाट कसैले केही सिकेर चाहिँ आएको हुँदैन। अनि जबसम्म सिप हुँदैन, सिप नभएसम्म रोजगार हुँदैन। र रोजगारको कुरा गर्दा फेरि वैदेशिक, स्वदेशिक, स्वरोजगार, आन्तरिक रोजगार, जे जे रोजगारको परिभाषा भने तापनि मूल कुरो के छ भने चाहिँ मुलुकमा रोजगार सिर्जना हुन सक्ने अवस्था तिनवटा कुराले निर्भर गर्दछ। पहिलो कुरो मुलुकको राजनीतिक अवस्था के छ। राजनीतिक अवस्था स्थिर भयो भने स्थिर राजनीतिक अवस्थामा अनि त्यति बेला आर्थिक गतिविधिहरू बढ र समृद्धिका कुराहरू अगाडि बढ्न सक्छ। तपाईँ हामी सबै साक्षी छौँ हाम्रो मुलुक राजनीतिक यात्रामा कसरी गुज्रिरहेको छ। विभिन्न किसिमका चाहिँ द्वन्द्व र विभिन्न किसिमका चाहिँ आन्दोलन, विभिन्न किसिमका चाहिँ परिस्थितिबाट, राजनीतिक परिवर्तनबाट हामी यहाँसम्म आइपुगेका छौँ र हाम्रो सम्पूर्ण समय भनेको चाहिँ राजनीतिक व्यवस्थापनमै लागिरहेका छ। त्यो अवस्थामा भएको चाहिँ आर्थिक चाहिँ अथवा त्यो अवस्थामा भएको चाहिँ आर्थिक क्रियाकलापहरूले सिर्जना गर्न सक्ने रोजगारीहरू के हुन सक्छ? रोजगारी सिर्जना भनेको आर्थिक क्रियाकलापले गर्ने कुरा हो। र त्यसको आधारमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण विषय के भन्नु चाहिँ अहिलेको अवस्थामा बजारमा जुन किसिमको रोजगारहरू उपलब्ध छ त्यो रोजगारको निम्ति उपयुक्त हाम्रो श्रम शक्ति छ कि छैन, पहिलो कुरा चाहिँ। नेपालमा अहिले विशेष गरिकन निर्माण व्यवसायमा लागेका चाहिँ श्रमिकहरू अथवा निर्माण व्यवसायमा आवश्यक पर्ने श्रमिकहरू करिब 20 लाख जति छन्, जसको 90% चाहिँ यो मुलुकका छैन। 20 लाख हाम्रो चाहिँ निर्माण व्यवसायी, हामी निर्माण व्यवसायी सँगसँग बसेर कुराकानी गऱ्यौँ, तिमीलाई कस्तो मान्छे चाहिन्छ, चाहे प्लम्बर होस्, चाहे त्यो स्काभेटर होस्, लगायतका विभिन्न छन् त्यहाँ। ती मानिसहरू चाहिँ हाम्रो पिच गर्नलाई मान्छे उडिसाबाट नआएसम्म यहाँ पिच हुँदैन। यहाँका टायरको कुरा हुन् अथवा यहाँका चाहिँ मार्बलको कुरा हुन्, यहाँका काठका कुरा हुन्, यहाँका मान्छेहरू धेरै कम छन्। त्यो त अवसर हो नि। तपाईँलाई थाहा होला, यहाँ तपाईँ हामी चाहिँ गहना लाउँछौँ, त्यहाँ चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूले लाउँछौँ। त्यो गहना बनाउने 6 लाख मानिस चाहिँ नेपालका यहाँ कार्यरत छन्। 6 लाख चाहिँ नेपालमा गहना बनाउने चाहिँ चाहिन्छ र कार्यरत छन्। त्यो चाहिँ हामी कहाँ होइन, बङ्गाल र गुजरातबाट मान्छे आएर भने गहना बन्दैन। हामी भएका चाहिँ त्यहाँ रोजगारीहरू भएका अवसरहरूलाई कसरी हामीले चाहिँ त्यो चाहिँ प्रयोग गर्ने भन्ने कुराको सबभन्दा महत्त्वपूर्ण विषय के छ भने त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ, बुझाउनुपर्छ। म नेपालगञ्जमा हुँदाखेरि एकजना जनकपुरको चाहिँ नि त्यहाँ मान्छे भेट भयो, रिक्सा चलाएर बसिरहेको छ। अनि मैले सोधेँ, जनकपुरबाट आएर यहाँ रिक्सा चलाएर बसिरहेको छु, के भन्नु भोलि भने जनकपुरमा मैले रिक्सा चलाएर त लाज लाग्छ, मेरा छोराछोरी त भोलि मेरो बाउ त जनकपुरमा रिक्सा चलाएर बस्छ भने उसका साथीले के भन्ला, नेपालमा त मलाई कसैले चिन्दैन, आएर रिक्सा चलाएर बसिरहेको छु, पैसा पठाइरहेको छु, मेरो चाहिँ परिवार पालिरहेको छ। तपाईँ हाम्रो गाउँमा हेरौँ, दुईवटा तिनवटा भैँसी पाल्यो आनन्दले चाहिँ अब के पनि गर्नु पर्दैन, मजाले चाहिँ व्यवस्था गर्यो भने के हामी 50,000 कमाउन सक्दैनौँ? तर त्यो 50,000लाई चाहिँ 52 डिग्रीको खाडीमा गएर अर्काको ऊँट र भेडा चढाएर हामी बस्छौँ, त्यहाँ चाहिँ हामीलाई लाज लाग्दैन। लाज भन्ने शब्द सबभन्दा पहिलो कुरा हो। काम गर्न जबसम्म हामीलाई लाज लाग्छ तबसम्म रोजगारीको बारेमा कुरा गर्दाखेरि हामीले सोच्नुपर्छ त्यो कस्तो समाज हामी बनाउन चाहेका छौँ, हाम्रो सामाजिक मान्यता के हो। त्यो हुनाले चाहिँ मैले के भने यो जोड्नु पर्ने एउटा कुरा हुन्छ। अर्को कुरो के छ भने मुलुकमा जम्मा अहिले पनि भने मैले 5 लाख प्रति वर्ष श्रम बजारमा आउँछन्। हाम्रो श्रम अहिले भएको उपलब्ध रोजगारी 1 लाखको छ, 4 लाख मान्छे बाहिर जाने या नजाने, यसलाई के भन्ने, बाध्यता भन्ने कि अवसर भन्ने कि रोजगार हक भन्ने कि? इन्टरनेसनल आइएलओको मान्यतामा रोजगारीको हक भनेको चाहिँ हरेक मानिसको फन्डामेन्टल राइट हो, संसारको जुन कुनामा पनि गएर उसले काम गर्न पाउनुपर्छ भन्ने उसको चाहिँ एउटा स्थिति छ। भनेपछि हामी रोजगारीको परिभाषामै कहिले कहिले अल्पभिज्ञ हुन्छौँ। त्यस हुनाले चाहिँ नि रोजगारी यदि बाध्यता हो, मुलुकमा रोजगारीको विकल्प रोजगारी नै हो भनेदेखि चाहिँ नि हामीले मुलुकमा रोजगारी खोज्नुपर्छ, रोजगारीको अवसर खोज्नुपर्छ। त्यसो हुनाले मैले बारम्बार पहिले भन्ने गरेका थिएँ कि हाम्रो जुन मन्त्रालय श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय, हाम्रो सिडिओ साहब कुनै बेला त्यहाँ वैदेशिक रोजगार विभागमा पनि काम गर्नुहुन्थ्यो। हाम्रो मन्त्रालयको चाहिँ इमेजहरू दृष्टिकोण चाहिँ हेर्ने मान्छे के भन्नुहुन्छ, यो त वैदेशिक रोजगार मन्त्रालय हो, कामै खालि वैदेशिक रोजगार पठाउने भन्ने खालको छ। त्यसैले चिर्न भनेर अहिले हामीले संरचना गर्छु भनेको थियो, हामीले गरिसक्यौँ। यो मन्त्रालयको अहिले चाहिँ पुनर्संरचना भएको छ र त्यसको आधारमा हाम्रो चाहिँ मन्त्रालयमा अब प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा अहिले उठेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अब आन्तरिक रोजगार महाशाखा अन्तर्गत पर्छ। अब यो मन्त्रालयमा चाहिँ हिजो के थियो भने वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड अनि वैदेशिक रोजगार कार्यालय। अब आन्तरिक रोजगार महाशाखा हामीले स्थापना गरेका छौँ र हामी करिब करिब चाहिँ नेक्स्ट मन्थ अर्को महिनामा हामी राष्ट्रिय रोजगार श्रम तथा रोजगार सम्मेलन गर्दैछौँ र हामी आगामी दशकलाई, आगामी 10 वर्षलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी मनाउँदैछौँ र अब हामीले मुलुकमा भएका चाहिँ रोजगारका अवसरहरू के हुन्छन् भन्ने बारेमा हामी यसबारेमा छलफल गर्छौँ। कोसँग गर्छौँ छलफल भने तिनवटा चाहिँ स्टेक होल्डरसँग गर्छौँ। सबभन्दा पहिले रोजगारदाताहरू, नेपालका रोजगारदाताहरू को को हुन्, के के हुन्, कस्ता रोजगारदाता हुन् र उनलाई के खालको समीकरण, के खालको श्रम शक्तिको आवश्यकता छ। अहिले हामीले ट्रेनिङको कुरा गरेको छौँ यहाँ, अहिले पनि हामी भनिरहेको छौँ 22,000 करिब करिब चाहिँ 25,000 जति चाहिँ अहिले पनि देखाइएको छ। वैदेशिक रोजगारी बोर्डले अहिले चाहिँ त्यो ट्रेनिङ चाहिँ 5,000 जानेलाई, 5,000 रिटर्नीहरूलाई, अरू जानेलाई पनि ट्रेनिङ दिइरहेको छ। त के ट्रेनिङ दिने? मलाई चाहिँ पालिकामा मलाई हरेक दिन केही न केही ट्रेनिङ चलिरहेको थियो। त्यो ट्रेनिङ कसले लिएको छ, ट्रेनिङ लिएका मान्छे कहाँ पुगेका छन्, अनि पाएको ट्रेनिङ अनुसार उनले रोजगारी पाएको छ कि छैन अथवा स्वरोजगार भएको छ कि छैन, के लुखाजोखा छ त? छैन। अनि एउटै मान्छेले सोध्यो भने 7वटा सर्टिफिकेट लिएर आउँछ, 7वटा सर्टिफिकेट लिएर आउँछ ट्रेनिङ गरेको, तर ऊ चाहिँ कहीँ पनि रोजगार छैन। यो चल्दैन, यसरी चल्दैन। त्यसो हुनाले हामीले चाहिँ के भने मैले भन्दै आएको थिएँ, हामी गर्दैछौँ, अहिले जे भनेको थियो हामी गर्दैछौँ। राष्ट्रिय तालिम व्यवसाय प्रतिष्ठान हामीले स्थापना गरेका छौँ। अब राष्ट्रिय तालिम व्यवस्थापन प्रतिष्ठानले 6 महिनाभन्दा मुनिका जति पनि राष्ट्रिय तालिमहरू छन्, स्किल ट्रेनिङहरू छन्, त्यो चाहिँ त्यसको चाहिँ एफिलिएसन, फेसिलिटेसन, एक्रिडिएसन, सर्टिफिकेसन गर्छ।
तो लइकवा के कह न हो जाए।
र त्यसको आधारमा त्यसले गर्ने कुरा चाहिँ के भने स्टेक होल्डरसँग डिमान्ड ड्रिभेन हिसाबले हामी गर्छौँ।
हजुर।
नेपालका रोजगारदाताहरू को को हुने पनि सिजिआई, सिएनआई लगायतका विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग बसेर उनलाई चाहिने खालका मानिस के हुन् त्यसको उत्पादन गर्ने काम के हुन्छ, त्यसलाई चाहिँ मिसमाच गर्ने हिसाब किताबबाट चाहिँ त्यसलाई हामी ट्रेनिङको हिसाबले लिएर गइरहेका छौँ।
ल। ल।
अर्को चाहिँ के भने अहिले कुरा उठेको छ त्यहाँ विभिन्न ऐन कानुनका कुरा उठ्यो। त्यसोलाई वैदेशिक रोजगारको विकल्प भनेको आन्तरिक रोजगारी हो। जबसम्म आन्तरिक रोजगारी हामी सिर्जना गर्न सक्दैनौँ, वैदेशिक रोजगारको बाध्यतालाई हामी घटाउन सक्दैनौँ। र त्यो वैदेशिक रोजगारी जबसम्म त्यो अवस्था रहन्छ, वैदेशिक रोजगारीलाई कसरी व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने भन्ने कुरो चाहिँ ठुलो दायित्व हामीले बोकेको हुन्छ। त्यही दायित्व अन्तर्गत नै अहिले कुराहरू उठिरहेका छन् र त्यसकै अन्तर्गत चाहिँ के भने अहिले हामीले सबै ऐन कानुनलाई संशोधनमा ल्याइरहेका छौँ। उदाहरणको लागि भनौँ, अहिले हिजो भर्खर म कुरा गर्दैछु के नेपाल ऐन संशोधनको क्रममा चाहिँ यहाँ अहिले कुरा उठ्यो ठगी सबभन्दा महत्त्वपूर्ण विषय। मधेसको कुरा गर्ने भने चाहिँ मैले बारम्बार भनेको छु, हिजो पनि भनेको छु, बारम्बार मैले भनेको छु, पढे लेखा मानिस चाहिँ पनि ठगीमा पर्छन्, त्यसलाई के भन्ने, नपढे लेखा मान्छे त ठगीमा पर्छ भन्छ। मधेसका मान्छे केही नबुझी ठगीमा पर्छ, पहाडका मान्छे पढ्दा बुझ्दै ठगीमा पर्छ। आज अमेरिकामा ट्रम्पको चाहिँ आयो, हिजो 1300 नेपालीहरू त्यहाँबाट बोरिया बिस्तर बाँधेर आइसकेका छन्। मलाई लाग्दैन त्यसमा 1% पनि मधेसी होला, 100% पहाडका मान्छे गएको थियो। जो पढे लेखा छ थाहा छ उसलाई अमेरिका जानु हुँदैन अहिले, तर उनीहरू अमेरिका गइरहेका छन् त अहिले त्यहाँबाट बोरिया बिस्तर बाँध्नुपर्ने अवस्था भइरहेको छ। अहिले डाटा देखायो, डाटामा चाहिँ करिब करिब 80% जति मानिस। अर्को पनि हामीले एउटा भाषा चाहिँ प्रयोग गर्नुपर्छ, पलायन भन्ने चिज र रोजगारी भन्ने चिज एउटै हो कि अलग हो? हजारौँ हजार मान्छे पलायन भए भन्ने कुरा आउँछ। पलायनको अर्थ के हो? जो गए गया गए गया नाम का लड्का गया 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 ही रह गया, त्यो चाहिँ पलायन। आया गया राम गया राम आया राम भनेको चाहिँ के भने जति मानिस हामीले डाटामा गएको देखाएको छौँ, जहाँ गएका छन्, विशेष गरी मधेसको कुरा गर्ने भने 90% मानिस मधेसको चाहिँ जाने भनेको मलेसिया र खाडी नै हो। र ती मानिस त्यहाँ बसेका छन्, बस्न पाइँदैन पाइँदैन, they have to come back. कोही 2 वर्ष बसेर आउलान्, कोही 4 वर्ष बसेर आउलान्, कोही 6 वर्ष बसेर आउलान्, या आउने जाने होला, आएर फेरि 2 वर्ष जाने होला, तर पलायन चाहिँ होइन त्यो चाहिँ।